हेलो एभ्रिवान, सब तपाईँहरू सबैजनालाई जय मसीह। र आज भने चाहिँ हामी चिसाङ जाँदैछौँ र आज चाहिँ हाम्रो तल डोगेन्दाको एङ्गेजमेन्ट छ र हामी कति एक गाडी हामी जाँदैछौँ र तपाईँहरूले आजदेखिको भिडियो हेर्नुहोस्। आज एङ्गेजमेन्ट, भोलि विवाह छ र तपाईँहरूले भिडियोहरू हेर्दै जानुहोस्। आजको म एङ्गेजमेन्टको फुल भिडियो गरेर देखाउनेछु। तपाईँहरू सबैजना भिडियोमा जोडिँदै गर्नुहोस्।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि सम्बन्ध
ल, हामी चाहिँ लागे है चिसाङतर्फ बिहान बिहानै। यस्तो छ बोकाइ, यहाँ भाइहरू छ अगाडि। ए, सामान चाहिँ हामी यहाँ गाडीमा ल्याइपुर्याएको छ। हाम्रो यहाँ बेहुलाको साथी यहाँ मतिम छ। हामी चाहिँ अब चिसाङतर्फ। ल, हामी चाहिँ तन्याङबाट मुभ भइसकेको छ। हाम्रो बेहुला चाहिँ यहाँ सेकेन्ड सिटमा छ। हामी नै केटाहरू यहाँ पछि छ।
हामी चाहिँ
तन्याङबाट हामी निक्लिसकेको छौँ प्रेहरू सकेर। ल गाइस, हामी चाहिँ अहिले मिनामोड आइपुगेको छ र अहिले चाहिँ नि लच्छा पराठा
पसाएको। लच्छा पराठा हामी खाइरहेछौँ।
यस्तो छ खुवाइ चाहिँ।
कृपया तपाईँहरू थुक्नु ननिदिनुहोस्।
शुभ बिहानीको खाजा। ने ग्रुप हाम्रो आजको मेन मान्छे चाहिँ हाम्रो यहाँ छ, बेहुला। यहाँ पर छ हाम्रो अरू ग्रुप चाहिँ। ल गाइस, हामी चाहिँ चिसाङ आइपुगिसकेको छु र यो चाहिँ छ चिसाङ एरिया। हाम्रो गाडी यहाँ छ। अहिले चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ पैदल यात्रा जानुपर्ने रहेछ। बेहोराले डोजरले काम गर्दै रहेछ र पुग्नुपर्ने जग्गा चाहिँ त्यहाँ तल घर देख्दै गरेको त्यहाँ, त्यसको अलिकति मुनि भन्दै थियो। यस्तो छ। अब सामान बोकेर चाहिँ यहाँ यसको मुनिपट्टि रहेछ, कता भन्दै थियो, त्यहाँ चाहिँ पुग्नुपर्ने छ। अहिले चाहिँ सबैजना यता बसिरहेछ। ल, अब चाहिँ हामी यहाँ डाँडाबाट निक्लिनु आँटेको। यो चाहिँ हाम्रो बेहुलालाई कता।
हामी त्यहाँ जाँदैछौँ।
यस्तो चाहिँ बोकाइ चाहिँ हो। ए, सबैजना ब्याग बोकाइ छ। अब पुग्नुपर्ने छ। अब अघि मैले तपाईँहरूलाई देखाइहालेँ। र हामी चाहिँ घरमै आइपुगिसकेको छौँ। र अहिले चाहिँ हामी सामानहरू निकालेर हामी जाँदैछौँ। र यहाँ छ जग्गा चाहिँ, विवाह, भोलि विवाह हुनेको जग्गा। र आज चाहिँ एङ्गेजमेन्ट सेवाकाई छ र हामी चाहिँ यहाँबाट एन्ट्री भएर हामी जानेछौँ। चाहना, मनु, यस्तो छ केटाहरू। धन्न हाम्रो सरले घरसम्म नै गाडी ल्याइदियो, नत्र पनि चाहिँ अघि तपाईँहरूलाई मैले डाँडा देखाएको थिएँ। त्यस्तो छौँ। अहिले चाहिँ हामी आइपुगेर चिया भुजा अनि खाजाहरू छ। लस्करै छ सबैजना चिया खाजा खानु। ल्याङसङ अलिक पछि सर त हाम्रो बेहुला छेल्यो। हाम्रो बेहुला पनि त्यहाँ बिचमा छ।
कसले आइपुगेछ, के को लागि आउँदैछ, के हो, सट्टै भित्र पसिआयो है। मण्डलीको धर्मगुरुहरू सबै सबै बसिरहेको छ। अलिकति अनुशासन भङ्ग गरेर स्वाट्टै त पसिआयो, के ल्यायो ल्यायो। ल है। स्युगुन पो, सुलुङ पो, स्युल स्युमु माताम्बु। अलाङ गोता स्युलाम बियन मो। स्युलाम मो या, लपन स्युली स्यु माताम गोयाङ। ल है। र अरे त्यसरी लपन आएको का बो, तात बो। ल है।
विशेष पास्टर बाबुलाई जय मसीह र सबैजना यहाँ उपस्थित है, जो जतिजना अब परिचयमा अब हामी एकछिन बादमा हामी पस्नेछौँ, तपाईँहरूसँग साटघाट गर्नेछौँ। र प्रथम हामी यहाँ पास्टर बाबुको, मतलब उहाँको अनुरोधमा म नेपालीमा केही भन्न चाहन्छु यो विषयवस्तुहरू। र विशेष गरिकन हामी विगत दिनमा केही हप्ता अगाडि यो परिवारमा एउटा मौरी अथवा भँवरको रूप लिएर हामी यस परिवार अनि यो परिवारमा हामीले यसरी सामेल हुने मौका पायौँ, जहाँ चाहिँ फुल फुल्छ अनि त्यहाँ भँवरा अनि मौरी अवश्य नै त्यो फुलको रसपान गर्नलाई अवश्य नै प्रवेश हुनेछ भन्ने मैले अघिबाटै भनिसकेको थिएँ। र मैले यो कोसेली चाहिँ दस्तुर आधारमा कि आज चाहिँ हामी त्यही कुरो जब तपाईँहरूबाट हामीले स्वीकृति पायौँ, हामीले निधो पायौँ, त्यही कुरोको लागि हामी मतलब हाम्रो त्यही फुलको चाहना राखेर नै हामी आएको छौँ भनिकन यो सानो कोसेली तपाईँहरूको अगाडि राख्दै यो बाटो खोल्ने कोसेली।
सिसा लोङदुवा
अलिअलि कुइसरे हालौँ। रेन्च अब सेनला, Timka nahan along mana kuina arisa tui mukupdum.
Lai.
Kuisa tudi bukupna along ago ani dhunbu tonnare.
Lai.
Along mana kuina lomsat along mana diba along mana rensong na kui munmo lina aring tu tonna. Sarong kui are yuprok are jingsyong along kui banlat mo rensong salong singbong tiaklong.
Lai.
Konjok palong, sali salo bolong, rangi rangi bong chianglong, along rensa kongdunka, an rensa jumgongka, an rensa along mana singbong tiaklong kui ai thoklat mo lina. Aring are to.
Lompo ne ren kata ladi ungpu rensa tio chongla.
Atio chong ni.
Atio chong ni yo ne alang lek naka sukong kata lek ka chi lek mo. Yo. Ko sa. Ya. Siugo are tanta manchung mansam gune. Ma rumut mula badi taware.
र फेरि पनि तपाईँहरूको अगाडि यसरी प्रत्यक्ष रूपमा हामीले यो सबै कोसेलीहरू हामीले तपाईँहरूलाई प्रदर्शन गरिसकेको छौँ। र हामीले विगत समयमा जुन प्रकारले तपाईँहरूबाट आश्वासनहरू हामीले पाउन सक्यौँ, अति नै हामी सौभाग्य हामीले ठानेको छौँ। किनभने यस्तो प्रकारको एउटा सङ्गतिभित्र भित्रिन पाउँदा अनि यति असल है परिवारसँग हामीले नाता गाँस्न पाउँदाखेरि अति नै हामी केही क्षणमा हुनेवाला ज्वाइँको परिवारतर्फबाट अनि हामी शाखा सन्तानको तर्फबाट धेरै धेरै हामी धन्यवादी बन्दै अनि यसरी पास्टर बाउ अनि मेरो कलिया साहबको अगाडि अनि यहाँ मेरो बडा काकाहरूको अगाडि जुन प्रकारले हामीले सोधनी गर्न आएको त्यो समयमा जुन प्रकारले हामीले तपाईँहरूबाट सल्लाह पाएको थियौँ कि यो दिन म गर्ने अनि त्यो दिन म गर्ने अनि यो दिन उनीहरूको साथी आशिष भनिकन हामीले जब त्यो कुरोहरू सबै निदो पाए बमोजिम आज हामी सबै कोसेली लिएर हामी आएको छौँ। र यो चाहिँ हाम्रो मङ्नीको हाम्रो कोसेलीहरू हामीले यसरी प्रदर्शन गरेको छौँ भनेदेखिलाई मेरा सिनियर पास्टर बाबु हुनुहुन्छ, त्यो समय मैले केही इजाक र रेबेकाको विषयबाट यो प्रस्तावलाई मैले सुरु गरेँ र त्यही आशिषकै कारणले हामीले असल ढङ्गमा निदो पाउन सक्यौँ र त्यही निदोको प्रतिफल नै आज तपाईँहरूको अगाडि यो बहुमूल्य उपहारहरू हुन नसके तापनि परमेश्वरको आशिषले साँच्चै नै यो बहुमूल्य नै हुन सक्छ भन्ने म व्यक्तिगत विश्वास पनि गर्दछु। र विशेष गरिकन अब तपाईँहरूको इच्छा पाएपछि हामीले यो कोसेलीहरू तपाईँहरूको अगाडि यो मङ्नीको कोसेलीहरू हामीले यसरी प्रदर्शन गर्न सकेको छौँ र तपाईँहरूबाट हामी स्वीकृति पाउन सक्छौँ भन्ने ठुलो आशा लिएर मेरो यो मङ्नीको शब्दलाई यहीँ नै अन्त गर्न चाहन्छु। र मेरो कलिया लेप्चा हुनुहुन्छ र म मेरै मातृभाषाबाट पनि मेरो कलियालाई नभनी उहाँलाई सन्तोषजनक हुन नसक्ला। सेनला रेन अरे रे कुइसा रोङसरे अरे चुङ नम्पु नहान्दो अरे कुइसा दुङ्गित न थुब्बु यु थुबु चिप्रोक अरे। अरे चिप्रोक अरे रे along कुइना सुलुमना along blue न कुइ यु, चिउ न कुइ it न सुलुमा यु उलुम न कुइना डी अरे बु न यु। ओरे सेनला अरे डी अरे रेन्सा हान along कुइना जिङथुनि along rensa konsa amu abu bati matim aku anyu song. An rensa tu imukup gopu mugonpu, gopu mugonpu, oren matna along rensa tu imukup lumla lipna. Senla are tang get bo lina ko tokchut are rennu ba.
Laso, laso, laso. छोरी पो माग्नु आएको रहेछ हौ। है, जिता बहिनी बदमास कन्याङदेखि आएको रे, लुगा पनि के लगाएको लगाएको हो।
अब छोरी माग्नु आएको रहेछ, तपाईँहरूको के छ विचार? आज त अब मङ्गनी हो, अब यसलाई चाहिँ अस्ति त आधी मात्रै सोधेको छ है। त्यसले गर्दाखेरि अब आज छोरीलाई सोधेर छोरीले पनि यो यस कि नो भन्छ। त्यसले गर्दाखेरि तब मात्रै चाहिँ तपाईँहरूलाई पनि अब रेन्सोङसा सम्ला आलाङ गोसिलोक सुमान लगाउने मुगुने। Abisa tuyu mukap na go goamo yang susa samni amgo ligong kata tuila alang sam go siu mugune amu borem ta bet na kachiluk de mugune. Abi jongsong niam kum jongsong niam abi betim song la niam. अन्त त्यस्तो प्रकारको रहेछ है काइला भाइ, होइन? के छ तपाईँहरूको भन्नु के छ? होइन, यहाँबाट त्यो छोरी त ल्याउँछु नि, छोरी त लिएर त उसले त म यस राजी छु भनेर त सकिगयो नि, त्यो खेलै खतम। माग्नु आएको छ तपाईँहरूको, के अरे यो मङ्गनीमा आएको छ, ठिकै होइन? दस्तुर। म अघि नै हेर्दै थिएँ, अब फिला चाहिँ के को लिएको छ भन्दै थियो। राईको घरमा चाहिँ सुँगुरको लिएन भने चाहिँ तेरीमा तेरीमा भन्दै थियो, सुँगुरको फिला दुईटा लिएर ला भनेर बिस्कुन लगाइदियो।
सबैलाई जय मसीह, साथसाथै उपस्थिति हरेक प्रभुको जनहरूलाई। हामीलाई त थाहा थिएन है, कलिया साहब आउनु भएको रहेछ। अनि उहाँले भन्नुहुँदै थियो, भमराको रूपमा विगत समयमा पनि आउनु भएको थिएछ, तर हामीलाई थाहा थिएन। अहिले घरि मात्रै स्पष्ट भयो कि लास्टमा छोरी माग्नु आएको भन्ने कुरो अहिले प्रष्टै भयो। र विशेष यहाँ बाबा आमा छ, बाजे हुनुहुन्छ, बतिमहरू हुनुहुन्छ है, बडाहरू। र ठिक छ है, हामीले पनि अब यो एउटा प्रस्ताव हामीसँग पनि राख्नुभयो र यसलाई आज हामीले मात्र हुन्छ भनेर पनि हुँदैन। यत्रो मण्डलीको अगाडि, गुरुजनको अगाडि, यत्रो दर्शकको अगाडि छोरीको पनि अब मन्जुरी के छ है, हामीले हुन्छ भनेर छोरीले के भन्ला है। अनि यो समय विशेष त हाम्रो यताबाटको कलिया साहब हुनुहुन्छ, उहाँले यो सबै कुरो राखेर यो कुरोलाई स्पष्ट पनि गर्नुहुन्छ है। र हामीबाट त आमा बाउ बाजेदेखि बडाहरू हामी सबै राजी छौँ। राम्रो कुरो, राम्रो खबर लिएर आउनु भएको रहेछ। यसमा हामी राम्रो कुरोमा हामी एकदमै खुसी छौँ। र अन्तमा गएर छोरीमाथि पनि हामीले के एउटा मन्जुरी पाउँछौँ, त्यो कुरोलाई चाहिँ तपाईँहरूको अगाडि राख्दै, कलिया साहबको अगाडि, हाम्रो कलिया साहबको अगाडि, र यो कुरो मेरो छोटो दुई शब्दलाई म यहीँ नै राख्दै।
होइन, सरासर उसको रातो रहेछ कि तिमीलाई यहाँ तिम्रो मङ्गनीमा आएको छ। यहाँ को को म चिन्दै चिन्दिनँ है, हो बाजेहरू हो कि को हो म चिन्दै चिन्दिनँ। अन्त को भन्दाखेरि त फुल फुलेको ठाउँमा भमरा आउँछ अरे, मौरी आउँछ अरे, डर पनि लाग्यो। भमरा मौरीले त खुदो सक्यो छोडेर हिँडी पनि जान्छ, त्यो पनि छ एउटा डरसरी कुरो। र पनि तिम्रो राजी खुसी छ भने चाहिँ तिमीले यो चिजबिजहरू छुएर राजी छ भने चाहिँ छुइदिनुहोस्, राजी छैन भने चाहिँ खुट्टा बजाउँदै बाहिर जाइदिनुहोस्। ल, राजी छ भने छुइदिनुहोस्, सबै छुनु पऱ्यो। एउटा छुयो, दुईवटा छुयो, तिनवटा, चारवटा, अन्त यो त डरलाग्दो छ नि, त्यो पनि छुनै पऱ्यो नि, अब राजी छ। ल है, कैसा कितना बुनोन त बहिमा, उक्रीमा। यो नान्दे आलाङ जुयो काम त matla chomet buima. उडे से त थोडी युक जुखात बुइमा। ल है, नानी, बस त्यहाँ। यहाँ अब अरू एक दुईवटा कुरा त भन्नै पर्छ होला आफ्नो पनि। अघि हाम्रो पास्टर बाउले एउटा कम्प्लेन गरिहाल्यो, हामी दुईजना मात्रै भाषाबाट बोल्दै गरौँ होला। अन्त अब सबैले बुझ्दाखेरि चाहिँ, रोशनी, तिमीलाई यो बिचमा कसैले फकाइ ललाइ त होइन होला नि, राजी खुसी नै त होला नि, होइन? राजी खुसी छ होइन? आफ्नो राजी खुसी। बा आप्पाले पो जा जा त्यही केटासँग भन्यो, भनेन, राजी खुसी होइन? यता म्याउको नाम्बुले तु हो यहाँ। तपाईँहरूको राजी खुसी होइन, कसैको करकाप छैन होइन? राजी खुसी, ठिकै छ, बस्नुहोस्। ल, अब त्यसो भनेदेखिलाई यो कार्यक्रम भइसकेको रहेछ। अब यो कुरा छैन, केटीको राजी खुसी रहेछ। र सायद यो मङ्गनीको कार्यक्रममा हाम्रो पास्टर बाउहरू आउनु भएको छ, एल्डर बाउहरू आउनु भएको छ। तपाईँहरूको पनि केही कुरो राख्नु भन्नु छ भने भनिदिनुहोस्।
सबै कुरो आफन्त भन्ने कुराहरू हो। र पनि अब एउटा हाम्रो बहिनी हाम्रो एउटा धार्मिक शिक्षामा हुर्किएको कारणले गर्दा उनलाई एक दुई वचन चाहिँ हाम्रो धर्मगुरुबाट भन्ने बाध्यता हुँदा तपाईँहरू जति पनि आज मङ्गनीमा आउनुभएको, जो छतन्याङबाट आउनुभएको, साथै यहाँका आफन्त मामा माइती जति पनि गार्जेनहरू छ, तपाईँहरू सबैलाई पास्टर बाबुलाई म ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह, तपाईँलाई जिसु बराई। विशेष त अब दुईजनाको राजी खुसीकै कुरा हो। विशेष यहाँ भाइ र बहिनी, बहिनीले पनि भाइलाई चिनेकै हो होइन, भाइले चिन्नुहुन्छ बहिनीलाई, राम्रोसँग चिनेको छ, हो बहिनीले चिनेको होइन। त्यस कारणले गर्दाखेरि अब के हो भन्दाखेरि बहिनी चाहिँ अब यो हाम्रो धार्मिक शिक्षामा हुर्किएको कारणले गर्दा आजसम्म हाम्रो मण्डलीमा जुन प्रकारको सहयोग पुऱ्याएको छ, साथसाथै गाउँ समाजमा हामी उहाँलाई विशेष धन्यवाद दिन्छौँ र उहाँले यो दिनसम्म मण्डलीको, परिवारको, आफन्त शाखा सन्तानको एउटा डरमा, आमा बाउको आज्ञाकारितामा अनि परमेश्वरको डरमा बसेको कारणले नै यो पवित्र कार्य हुन गइरहेको छ। यस उसले गर्दा हामी एकदमै खुसी छौँ। हाम्रो मण्डलीको अगुवाजनहरू यस्तै बिहाहरू चाहिँ हाम्रो अगुवाजनहरूको निम्ति चाहिँ खुसीको कुरा हो। योभन्दा खुसीको कुरा हाम्रो एल्डर पास्टरको जीवनमा आउँदैन। अनि यसै कारणले हामी एकदम यहाँ बहिनीलाई धन्यवाद दिन्छौँ। हुन त अब हाम्रो बहिनी जाँदाखेरि हामीलाई के अरे नोक्सान छ अहिलेको युगमा, होइन? तर पनि अब यो पनि हामीले रोक्नु भएन। घरको परिवारलाई पनि नोक्सान छ, मण्डलीलाई पनि, गाउँ समाजलाई पनि, अहिले त झन् राजनीतिक नेतालाई पनि नोक्सान छ, भोटमा एक भोट पनि गयो भनेर भन्छ। तर पनि अब हामीले यो कुरालाई हामीले रोक्नु भएन। दुईजनालाई, दुईजनाको सृष्टिबाटै सुरु भएको कुरालाई चाहिँ अब हामीले यहाँ तिमी हुँदैन, यस्तो गर्नु हुँदैन भनेर हामीले भन्न सकिँदैन। र के हो भन्दाखेरि दुईजनालाई पनि यो कुरालाई एकजुट भएर के गरोस् भनेर एउटा परिवार हामीले बाँधिदिनु, परिवारको निम्ति आशिष मागिदिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो हाम्रो मण्डलीको अगुवाजनहरूको लागि। र यसुसले यो आजको दिनमा जुन प्रकारको एउटा असल कार्य भएको छ, यो मेरो निम्ति अनि हामी मण्डली समाजको निम्ति आफन्तहरूको लागि चाहिँ एउटा गवाही भएको छ, साक्षी भएको छ। यस्तै नै होस् भनेर म चाहन्छु। हाम्रो भाइ बहिनीहरूको जीवनमा, हाम्रो मण्डलीको सबै नानीहरूको जीवनमा त यस्तै कार्यक्रम चाहिँ सधैँ नै भइरहोस् भनेर म चाहन्छु। र विशेष गरिकन अब दुईजनाको राजी खुसीका कुराहरूमा अब हामीले बाधा दिने कोही प्रकारको कुराहरू आउँदैन। र यो चाहिँ असल प्रकार के अरे परिवार चाहिँ असल प्रकारले बनेर जाओस् अनि यो परिवारबाट अझै राम्रोसँगले ईश्वरको महिमा हुन सकोस्, हामी यही नै चाहन्छौँ। र भोलिको दिनमा अब यहाँहरूले जुन प्रकारको पवित्र बिहाको आश्रममा उहाँहरू प्रवेश हुनेछ र उहाँहरूको लागि हामीले प्रार्थना गरिरहेका छौँ। अझै पनि परिवारले, मण्डलीले प्रार्थना गरेर यो कार्य गरिदिनु चाहिँ हाम्रो कर्तव्य हो। र तपाईँहरू जतिजना यहाँ बाबु गार्जेन भएर आउनु भएको छ, साथसाथै यहाँ हाम्रो कलिया अरू तपाईँहरू जति पनि आफन्तहरू आउनु भएको छ, तपाईँहरूको अगाडि अनि यहाँ बाबु माइतीको अगाडि भाइले पनि राजी खुसीका कुरा गरेका छन् अनि बहिनीले पनि राजी खुसीका कुरा गरेका छन्। राजी खुसीको कार्यक्रम नै यहाँ भइरहेको छ, हामीले देखेका छौँ। हामी सबै त एकैचोटि एकैखेपमा मरिजाँदैन होला, तर पनि हामीले देख्यौँ होइन, भाइले पनि एकदम खुसी बहिनीलाई देखेको, बहिनीले पनि भाइलाई देखेको, मन परापर भएर यो सबै कुरा भएको छ। र यो चाहिँ असल प्रकारले अबको दिनहरूमा पनि यो परिवार चाहिँ अति नै बलियो भएर जाउन् भनिकन म यही नै शुभेच्छा शुभकामना दिँदै अब रहल जति पनि हाम्रो एउटा धार्मिक सेवाका हामी गर्छौँ यहाँ पास्टरबाट, र यो सबै कार्य मेरोबाट भन्नु केही पनि छैन, यति मात्रै छ।
हामी यो समय यो मङ्गनीको सेवा कार्यलाई अघि बढाउनेछौँ र विशेष मङ्गनी गर्नु आउनुभएका तन्याङ मण्डली, हाम्रो के मण्डलीको?
Saint Peter Church.
Saint Peter Church मण्डलीका कलिया अनि जति पनि तपाईँहरू आफन्त, शाखा सन्तान अनि दुलहा, तपाईँहरू सबैजनालाई हामी स्वागत जनाउँछौँ। तपाईँहरूको हामीले यहाँ सबै राजी खुसीहरू सुन्न पायौँ। अनि यहाँ बेहुलीतर्फका आफन्त, शाखा सन्तान, परिवारका बाबुआमा अनि हाम्रो मण्डलीका एल्डर बाबुहरू अनि यहाँ पास्टर बाबु सबैलाई पनि यो समय स्वागत जनाउँदै तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह अनि येशू बढाइ। र म सेवकाईलाई म अघि बढाउनेछु। र भाइको नाम चाहिँ के पो?
डुगेन लेप्चा।
डुगेन लेप्चा। र यो समय हामी यी कुरालाई अघि बढाउनुभन्दा अघि परमेश्वरसँग अगुवाई मागौँ। अनि तपाईँ पवित्र आत्मा, त्रिएक परमेश्वर, हामी यो समय तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले उत्पत्तिमा नै, सृष्टिमा नै आरम्भ गर्नुभएको, सुरु गर्नुभएको कुरालाई आजको दिन अहिलेको संसारमा पनि हामीले यो कार्य गर्न पाइरहेको छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रो मण्डलीका छोरी रोशनीको लागि तपाईँ परमेश्वरले तन्याङबाट आफ्नो छोरा डुगेन लेप्चालाई ल्याउनुभयो र यसरी उहाँहरू आपसमा एकदमै राजी खुसी भएको कुरोलाई पनि हाम्रो अघि दर्शाएको छ, हामी देख्यौँ। प्रभु धन्यवाद छ, यो तपाईँले आफ्नो छोराछोरीलाई एक बनाउनु भएको छ, एक बनाउनु। प्रभु तपाईँले यो मन हृदय दिनुभएको धन्यवाद छ। अब यो मङ्गनी कार्यलाई हामी तपाईँ प्रभुको महिमा हुन दिनुहोस्। र म केही कुरोहरू तपाईँलाई सोध्न चाहन्छु, तपाईँले चाहिँ यसको उत्तरहरू दिनुहोस् ल। परमेश्वरको उपस्थितिमा र मण्डलीको सामने म डुगेन भाइलाई म यो प्रश्न गर्दैछु, म तपाईँलाई प्रश्न गर्छु के तपाईँ अहिले यहाँ रोशनीलाई के राजी खुसीको साथ विवाह गर्ने उद्देश्यले अहिले यहाँ मङ्गनी गर्नु आउनुभएको हो?
हजुर।
के तपाईँले यो मङ्गनीको प्रस्ताव कसैको करकापमा पनि होइन वा आफ्नै भयमा पनि होइन, कसैको करकापमा पनि होइन र आफ्नै इच्छामा र स्वतन्त्रतामा म यो मङ्गनीको प्रस्तावलाई राख्दैछु भनेर के तपाईँले यो राख्नुभएको?
हजुर।
ठिकै छ। त्यसो भने म रोशनीलाई पनि सोध्दैछु ल। रोशनी, तपाईँलाई अहिले यहाँ डुगेन लेप्चाले विवाह गर्ने उद्देश्यले आज तपाईँ कहाँ मङ्गनीको प्रस्ताव राख्दैछन्। के यो तपाईँले यो प्रस्तावलाई अहिले मण्डलीको अघि र हामी यत्रो उपस्थित छोराछोरीको अघि स्वीकार गर्नुहुन्छ? के तपाईँ यो प्रस्ताव कसैको करकापमा पनि होइन, तर मेरो आफ्नै स्वतन्त्रता र इच्छामा म ग्रहण गरेकी छु भनी अहिले यो मण्डलीको अघि, हामी गवाहीको अघि स्वीकार गर्नुहुन्छ? र यो समय तपाईँहरूको छ, साइमनको। हामी प्रार्थना गरौँ ल। सर्वशक्तिमान दयालु परमेश्वर पिता, पुत्र अनि तपाईँ पवित्र आत्मा त्रिएक परमेश्वर, अहिले हाम्रो यो इन्गेजमेन्टको सेवकाईमा यहाँ भाइ डुगेन अनि बहिनी रोशनीले हामी गवाही मण्डलीको अघि प्रतिज्ञा लिए। प्रतिज्ञामा अब एउटा चिनो पनि उहाँहरूले दिने यो पारित गरे अनुसार अब उहाँहरूको परिवारबाट यो स्वागतको लागि यो औँठी यहाँ दिनको लागि यो औँठी छुटाएको छ। म यो औँठीलाई तपाईँ पिता, पुत्र अनि पवित्र आत्माको नाममा समर्पण गर्दैछु र यो औँठीमा आशिष गर्नुहोस्। अनि औँठी जब चिन्हको लागि दिनेछ, अनि यसले चाहिँ यो औँठी जसरी सुरु पनि छैन, अन्त पनि छैन, त्यसरी नै यी दुईजनाको जीवन चाहिँ अनन्त अनन्तसम्म एक भई रहन सकोस् भनिकन प्रार्थना गर्दै यो बिन्ती राख्दछौँ यीशु प्रभुको नाममा, आमेन। दाहिने हातको नि साइली औँलीमा, ल, दाहिने हातको साइली औँलीमा यसरी म भन्छु ल, मेरो पछि पछि भन्दै औँठी लगाइदिनुहोस् ल। तपाईँलाई
तपाईँलाई
हाम्रा माइतीले मात्र
हाम्रा माइतीले मात्र रुचाएको होइनन्,
रुचाएको होइनन्, हामी परिवारले पनि रुचाएका छौँ र हामी तपाईँलाई स्वागत गर्छौँ।
हामी परिवारले पनि रुचाएका छौँ र हामी तपाईँलाई स्वागत गर्छौँ।
धन्यवाद। हे मेरा परमेश्वर, हे महाराजा, म तपाईँको प्रशंसा गर्नेछु र म तपाईँको नाउँलाई सदा सर्वदा धन्यको भन्नेछु।
प्रतिदिन म तपाईँलाई धन्यको भन्नेछु र म तपाईँको नाउँको स्तुति सदा सर्वदा गर्नेछु।
परमप्रभु महान र स्तुतिको अति योग्य हुनुहुन्छ र उहाँको महानता अगम छ।
एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कामको प्रशंसा गर्नेछ र तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछ।
आउनुहोस्, हामीले प्रार्थना गरौँ। तपाईँ जसलाई धन्यवाद र महिमा प्रशंसा प्रभु तपाईँलाई टक्राउँदै तपाईँकै समक्षमा यो पुकारा गर्छौँ प्रभु। तपाईँले हामीलाई अनुग्रह गर्नुभयो अनि यो सुन्दर अवसर दिनुभयो। आजको यो दोस्रो पहरमा यहाँ परिवारमा आइकन यो पवित्र विधि सुसम्पन्न गर्न तपाईँले परिवारलाई अनि हामीलाई एउटा सुअवसर मौका दिनुभयो प्रभु, धन्यवाद। भाइ डुगेन लेप्चा तन्याङ क्याथोलिक चर्चबाट आइकन मङ्गनी गरेका छन्। अनि विशेष प्रार्थना गर्छु प्रभु, आफन्त प्रियहरूको अघि, मण्डली समाजको अघि यहाँहरूले त्यो कुरो प्रकाशमा ल्याए, एकाले दुस्रालाई ग्रहण गरिसकेका छन्। हामी सबै खडा हुनेछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको शान्ति र सहभागिता हामी सबैजनासँग, विशेष गरिकन मङ्गनीमा प्रवेश भएका यी भाइ बहिनीको जीवनसँग सदा अनि सर्वदा होइरहँदै। आमेन।
ल, जय मसीह, धन्यवाद तपाईँलाई।
कार्यक्रम चाहिँ एकछिन ल, कार्यक्रम हुँदैछ। यो चाहिँ कार्यक्रम चाहिँ यहाँ छोरीले आमालाई यहाँ मियोकले चिनाउँदै चिनाउँदै ल्याउँदैछ। ल ल, आमालाई लगाइदियो खदा। ल ल बहिनी, छोरीले त्यो यता आइज, मियोक यता आइज।
मियोक यता ल।
ल ल ल बहिनी, बहिनी चिनाउँदैछ है। को हो यो, को हो? मियोक होइन नि, जोडले भन्नु। उता को हो?
आपा।
आपा, आपा।
आपा,
आपा, आपा, ल, आपा, आपा म, ल है, ल। आपा छ र छोरी पायो। बाजे, बाजे। आपा छ र छोरी पायो है, मियोक त नभए पाउँथेन। को हो, को हो? बाजे हो, त्यसो भन्दै, ल। ल, बत्तीमहरू को को छौ यहाँ? बत्तीमहरू पहिला। तिमी जेठा है, हेर्दा सानो होइन नि फेरि, उमेरमा सबभन्दा ठुलो पो त। आफै आशीर्वाद। बत्तिम साइला, बत्तिम साइला, बत्तिम साइला। यताबाट गर्छ, यहाँ बत्तिम जेठाबाट सुरु गर्नु हुनु ल। त्यो आइदिनु। यो चाहिँ बत्तिमको छोराको जेठा। आम्मामामामामा, कान्छीमा मत्तिमको उपाधि पायो है। मियोक अलिक चिनिराखौँ है। यहाँ छ नि, माइला। बत्तिम माइला। भाइ माइला। हुर्कायो, ब्याप्टिजम दियो होला, दृढीकरण गर्यो होला, आजदेखि चाहिँ अब
ए, मलाई पनि। ल, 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 छोरी, आशिष। ल, अब छोरा नै दिनुपर्छ।
भाभी।
छोरा,
यो। छोरी। ल है दाजु, छोरीबाट तपाईँलाई।
ल, आशिष एकदम। ल,
ज्वाइँ हे,
ज्वाइँ नै हे हाम्रो।
साँच्चै भने पनि ल, ज्वाइँ नै पऱ्यो।
ल, एल्डर बाबु है, एल्डर बाबु, मण्डलीको धर्मगुरु। तिमीले ढोक्नुपर्छ नि फेरि। पहिला दिदीलाई भोलिको लागि गीत चाहिँ ढोक, ढोक, ढोक।
ल है, मेरो लागि पनि हेरिदेऊ है भन्नु। कुरा त सिधा भयो। मानिस। म त भनिहाल्छु है।
त्यो सक्यो।
र विशेष गरिकन हाम्रो यहाँ तोदेको चिसाङको अब आमा बाउ साक्षात रूपमा यहाँ उपस्थित हुनुहुन्छ। दुःखको कुरो, तनेङको आमा सम्धिनीलाई चाहिँ हामीले ल्याउनमा असमर्थ बन्यौँ र सम्धिनीको बदलीमा चाहिँ सधैँ उहाँ आन्टी हुनुहुन्छ र उहाँलाई पनि हामीले ल्याएको छौँ। केही क्षणमा तपाईँहरूसँग परिचयको अगाडि आउनेछौँ।
अगाडि नै
र क्षमा गर्नुहोस्, आमा हुनुहुन्छ र यही कारणले हामीले तपाईँहरूको अगाडि यसरी हामीले प्रदर्शन यसको निम्ति हामी तपाईँहरूबाट ठुलो ठुलो क्षमाको भागीदारी फेरि पनि हुन चाहन्छौँ।
गर्न छेल्दा रहेछ मैले।
धन्यवाद।
ल हो, तपाईँले भन्नुभयो सम्धिनी ल्याइदिएन भनेर मेरो सालो भाइ त पुरा मन दुखायो त।
दुखाउँदैन होला।
होइन, होइन, मलाई पुलुक्कै हेरेर भेना यो के हो भन्दैछ, लिएर आइदिनु पर्ने थियो भन्दैछ।
र पनि उहाँ जब ससुराली तनेङ आइपुग्नुहुन्छ, हामी झट्ट नै हिँडाएर उहाँको समक्षमा सम्धिनीलाई लानेछौँ।
त्यो चाहिँ तपाईँको जिम्मा है त्यसो भने।
हामी एकदम।
अनि यहाँ चाहिँ रखौटी एकछिनको लागि।
हजुर।
तर आफ्नै मान्छे होला नि त, आफ्नै।
हजुर, मेरै मान्छे।
आज भनेपछि चाहिँ अलग बुढी नि कुन।
अनि यहाँ चाहिँ हामी यहाँ जतिजना आएको छौँ, उता तपाईँहरूको ज्वाइँको परिवारबाट हामी एउटै परिवारको हौँ, हामी एउटै बाजेको छोराछोरीहरू हौँ र हामी यसरी कुनै प्रकारको फाल्टु परिवारबाट आएको छैनौँ। एउटै परिवार, एउटै बाजेकै छोराछोरीहरू हामी आएको छौँ। र सबैलाई विशेष गरिकन सम्धिहरू ढोक्नु अगाडि विशेष म मेरो पास्टर बाबालाई, बाबाहरू अनि एल्डर बाबा अनि साथै मेरो यहाँ कलिया साहबलाई म धन्यवाद दिन्छु। अनि यहाँ बतिम मतिमहरू बराबरी जो जतिजना हुनुहुन्छ सबैलाई धन्यवाद, किनभने यस्तो सजिलो प्रकारले प्रार्थनाको वातावरणमा, वचनको वातावरणमा हामीलाई हुर्काउने मात्र नभएर सिक्ने काम पनि भएको छौँ र प्रभुको उपस्थितिलाई अनुभव गर्ने मौका पनि पाएको छौँ। अनि मगनीमा कुन प्रकार, कुन सिस्टमले जानुपर्ने आत्मिकीहरू चाहिँ भन्ने कुरो पनि हामीले सिक्ने मौका पाएको छौँ। यो ठुलो मेरो लागि चाहिँ ठुलो उपलब्धि मैले आज यहाँ चिसाङमा हासिल गर्न पाएँ। यसर्थ यो समय बहुमूल्य तपाईँहरूको सुझाव, वचन अनि प्रार्थना र आशिषको अपेक्षामा अब हामी रहँदै अब हामी यहाँ सम्धी सम्धिनीको ढोकभेटलाई अघि राख्नेछौँ। र आजदेखि उसो यो दुई परिवारको, तनेङको आपा आमा, यो परिवारको आपा आमा अनि चिसाङको आपा आमा, तनेङको आपा आमा र जहीँ पनि भेट्दा तपाईँहरू चिन्नुहुन्छ। भगवान्लाई धन्यवाद, विशेष गरिकन हाइट चाहिँ राम्रो मिलाइदिनु भयो, अरूको जस्तो खै भएन। यो चाहिँ महान चाहिँ प्रभुको योजना। साँच्चै नै अघि रेबेकालाई जसै प्रकारले उदारतामा है त्यो अब्राहमको नोकरले पाउन सक्यो, त्यस्तै नोकर, त्यस्तै प्रकारको उत्तर चाहिँ मैले पनि पाएँ। मैले यो उत्तर चाहिँ पाएँ, झट्टै नै हाइट चाहिँ परमेश्वरले बढाइ पनि दिनुभयो। खुसी छ हामी। धन्यवाद।
ल, तपाईँहरूलाई एकै तालमा यो छुएर, यो छुएर, यो अरे
आपालाई।
एकछिन, यहाँ लगाइदिनुहोस् तपाईँले, खदा। हो, काइँला भए पनि लगाउनुहोस्, लगाइदिनुहोस्। अब एक तालमै ठोक्नु पर्यो, एकै ताल। ल, ल है, आजि सम्धी सम्धिनी। अब यहाँ सम्धी सम्धिनी। ल है, ल है, ल है, ल है, ल, ल, एक। अब यता पनि गर्नुपर्छ, सम्धीलाई पनि गर्नु पर्यो, ढोक्नु पर्यो सम्धीलाई। अरे हो, हतार पर्दैछ।
एकछिन यहाँ आउनु त, पहिला आपाले गर्छ।
हातमा दिनुपर्छ है, सम्धीलाई लगाइदिनु।
दिउन।
अकुका चोक, हो चोक।
नानी हातमा, बहिनी हातमा।
होला हातमा, अकुका।
हातमा दिनु हो। उता मात्रै अब। अब उता मात्रै उयो गर्नु पर्यो नि।
राम्रो हेर है, राम्रो हेर है, सम्धी।
बराबर छ, झुकिन्छ।
ल है, काइँला भाइ, अघि त मन दुखाउँदै त खुसी भएर हाँसिदिए अब त। ल, ल, एकै तालमा ढोक्नुपर्छ, ढोक्नुपर्छ। अब टाउको ठोक्छ, होसियार गर्नु। उता सरी गयो, साह्रै सरी गयो, साह्रै सरी।
आपाले पनि दिनुपर्छ।
पछाडि छोडे।
यता।
ल, हो, पहिला दिनुपर्छ हौ।
साटासाट। ल, बस, बस, बस। बाजे।
हुन्छ, हुन्छ।
अको गाते बिले, अको गाते। हातमै दिनुहोस् न।
बाजेलाई चाहिँ लगाइदिनुहोस् ल तपाईँ। ल, बाबा, मलाई दिनु नि।
बाजे हो त।
अहिले दिइहाल्नु, त्यहाँदेखि खाम्लीमा। ल, अब हो। हुन्छ, हुन्छ, बाजे हुन्छ बिचरा। अब बाजे पनि दिइहाल्नु।
अरे, अरे।
ल।
ल, बस्नु, ल, बस्नुहोस्। ल, यो कार्यक्रम चाहिँ हाम्रो, यसलाई चाहिँ तपाईँहरूले अनाथमा सम्झिदिनुहोस्। यो चाहिँ हाम्रो लेप्चा र राईमा चलिआएको एउटा रीतिरिवाज फेरि छ। यो चाहिँ के हो भनेदेखिलाई चाहिँ आज हाम्रो छोरी चेली भएदेखि चाहिँ हामी फुकाले राईहरूलाई दिनुपर्छ भन्ने जान्छ। अनि हाम्रो राई छोरी चेली चाहिँ लेप्चाले लाँदाखेरि चाहिँ अब यहाँले एउटा जात डन्डा उठाउँदैछ। यसमा चाहिँ तपाईँहरूले यो अनाथमा सम्झिदिनुहोस्। हाम्रो लेप्चा र राईको दुईटाको साँघो चाहिँ 1061 रुपियाँ छ है। यो पहिलादेखि चलिआएको छ। आज समाजलाई, तपाईँहरू समाज हो, राई समाजको तपाईँहरू, के अरे, रिप्रेजेन्टेटिभ भएर आउनु भएको छ। जब दसैँ भन्छ, तर पनि हामीले एकदमै यसलाई चाहिँ एउटा नियम पालन गर्दैछौँ। 10को बदलीमा तपाईँहरू आउनु भएको छ, बदलीमा त के, तपाईँहरूलाई पठाएर आउनु भएको छ, टाढो छ उहाँहरूको, त्यसले गर्दाखेरि तपाईँहरू रिप्रेजेन्ट भएर आउनु भएको छ। यो तपाईँहरूलाई राख्दैछु। आजदेखिको तपाईँहरूको छोरी चेली चाहिँ लेप्चाले लाँदैछ, तपाईँहरूलाई एउटा जात डन्डा चाहिँ दिँदैछ। अब तपाईँहरूले यसलाई चाहिँ हेर्नुहोस् है, बा कम्ती राखेर यो बन्ड पेपरमा कति राख्यो भने बा 10 रुपियाँ मात्रै राख्यो।
त्यो चाहिँ हेरौँ है।
हेरेर चाहिँ यस हुन्छ भनेदेखिलाई तपाईँहरूले के एउटा लेखापढी गर्नुहुन्छ कि के गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको है। अनि यो अब तपाईँहरूले बेची खाएको छोरी चेली हो कि भन्दै बा घरलाई सूचना दिन्छ कि दिँदैन, त्यो पनि मलाई थाहा छैन। अब हो, नभए चाहिँ गएर अब यसो तपाईँहरूको कस्तो छ, हाम्रो चाहिँ अब गएर ल है, आजदेखि तपाईँको छोरी चेली हामी समाजले बेची खाए भनेर चाहिँ घरलाई एउटा त्यस्तो खालको इन्फर्मेसन। भोलिको दिनमा यो चाहिँ के हुन्छ भन्दाखेरि समाजमा बसेको हो त यहाँ काइँला भाइ चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो छोरी चाहिँ कता गयो, बिहा भएर गयो त भन्छ, हामीले कुनै इन्फर्मेसन छैन भने चाहिँ हजुर नभनिदिनुहोस् है। यो तपाईँहरूलाई नियम पालन गर्दैछ है। ल, ल हेरिदिनुहोस् है, ठिक छ कि छैन।
त्यो पनि हेरौँ। अर्को कुरा अब त्यो अघि 1% तपाईँले भने त्यो चाहिँ अब के गर्छ कता हो दुईपट्टिको?
हजुर।
साइन।
र विशेष र तपाईँहरूले जुन रीतिरिवाज हाम्रो माझमा राखिदिनु भयो, यो रीतिरिवाजलाई हामी एक्सेप्ट गर्दैछौँ हाम्रो खम्बु राई किराँत संस्थाबाट।
सही रहेछ।
र जुन रीतिरिवाजमा तपाईँहरू छिर्नुभयो, हाम्रो समाजको चेली, छोरी चेली तपाईँहरूलाई अब हामी दिँदैछौँ।
धन्यवाद।
यसलाई तपाईँहरूले पनि एक्सेप्ट गरिदिनुहोस्।
धन्यवाद।
अनि हाम्रो समाजको नियम कानुनमा त तपाईँहरू छिर्नुभयो।
धन्यवाद।
र एउटा कानुनै भनौँ, अब कानुन त के, त्यो एउटा हाम्रो रित छ, जो चाहिँ सर्व समाजमा चलिआइन्छ। अब जस्तै तपाईँहरू एउटा लेप्चा समुदाय भयो, हामी किराँत भयो, हाम्रो छोरी चेली त लानु हुँदैछ है। अब भोलिदेखि यहाँबाट जाँदैछ बिदा भएर। अब तपाईँहरूको जग्गामा अब गरेर खान्छ या खाँदैन, त्यो कस्तो प्रकारले तपाईँहरूले लानुहुँदैछ, एउटा लिखित रूप, बेहुला बेहुली दुइटै एउटा इच्छापत्र, जस्तै तपाईँहरूले अब यहाँ त संस्था एउटा मण्डलीमा मागेर लानुभयो है, आउनुभयो, मागेर लानुहुँदैछ, तर एउटा लिखित रूपमा समाजलाई लेखेर चाहिँ तपाईँहरूले दिनुपर्छ। एउटा कपी तपाईँहरूकोमा हुन्छ, एउटा कपी हाम्रोमा, अनि एउटा कपी चाहिँ यहाँ गार्जेनहरूकोमा। त्यो चाहिँ एउटा आफ्नो इच्छा है, राजी खुसीले हामी जाँदैछौँ। भोलिको दिनमा हामी कुनै अप्रिय घटना लिएर फर्केर आउँदैनौँ भन्ने एउटा प्रमाणपत्र चाहिँ
एउटा दसी त खोज्छ नि, गएको गोहो र मरेको च्यान भन्छ नि उहिलेको बुढाले।
त्यसमा हजुर, बेहुलाले पनि केटाले पनि सिग्नेचर गर्नु पर्यो, अनि केटीले पनि एउटै उसमा पहिला केटाले लेख्नु पर्यो, त्यहाँदेखि लास्टमा केटीले, त्यहाँदेखि सिग्नेचर गर्नु पर्यो है।
एउटै
हामी चाहिँ आफ्नो इच्छा बमोजिम खुसीले जाँदैछौँ है। इच्छापत्र माथि हेडिङमा चाहिँ इच्छापत्र लेखिदिनुहोस्, अनि कलियाले पनि तपाईँहरूले पनि सिग्नेचर, कन्ट्याक्ट नम्बर पनि दिनुहोस् ल। त्यहाँदेखि त्यो कपी चाहिँ हामी जेरक्स गरेर तपाईँहरूलाई एउटा दिन्छौँ, ओरिजिनल हामी राख्छौँ, एउटा चाहिँ यहाँ परिवारलाई। त्यति चाहिँ गरिदिनुहोस्। हुन्छ, यो कार्यक्रम चाहिँ अगाडि गर्नुपर्ने थियो, तर अब के गर्नु, हामी अलिकति समयमा आउनु सकेन, त्यसको लागि चाहिँ म अघि नै माफ मागौँ भनेको थिएँ यहाँलाई।
होइन, मैले भनिहालेँ नि।
तपाईँ हामी एउटै हो।
फर्स्टमै हुनुपर्ने हो।
त्यति चाहिँ गरिदिनुहोस् न।
यही सोच्दै थिएँ कि
अथवा होइन ज्वाइँको हातमा लगाइपठाएको छु है भनेर तपाईँले समाजलाई पुर्याइदिनुहोस्। अनि सायद तनियाङको लेप्चा समाज पनि खुसी हुन्छ, अनि तपाईँको यहाँ राई समाज खुसी हुन्छ। त्यसले गर्दाखेरि यो खबर चाहिँ तपाईँले पुर्याइदिनुहोस् है। ल है, आइविष्णु है, तपाईँहरूलाई दुःख दिएकोमा। ल, अब हामी जानु सक्छौँ होला नि त।
र अहिले चाहिँ हाम्रो मङ्गनीको सेवा सकेर चाहिँ खानापिना चाहिँ भात बिकमन हिकमन सबैजना रेडी छ खाना खानुको लागि। हाम्रो बेहुला चाहिँ अलिक तल होला हौ, लु ल्याउँ भाइ। अनि सबैजना हामी खाना खाँदैछौँ। अब एकैचोटि खाना खाइसकेर भेटौँ। ल गाइस, हामी चाहिँ तल मङ्गनी सेवा सकेर पनि हामी माथि आइसकेको छौँ। चर्चको अलिक मुनि हामी बसेको छौँ। र इङ्गेजमेन्टको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। र अब नेक्स्ट भिडियो चाहिँ अब भोलि विवाहको छ र भोलि म फेरि पनि विवाहको भिडियो लिएर आउनेछु। तपाईँहरू सबैजना भिडियोमा जोडिँदै गर्नुहोस् र आजको लागि चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई बाई बाई।